तर उनले निकालेको गीत, त्यो आएका गीतहरू एकदम यथार्थ छ क्या, सत्य छ क्या, सत्यमा आधारित रहेर चाहिँ उहाँले गीतहरू क्रिएसन गर्नुहुन्छ। म उहाँलाई सलुट गर्न चाहन्छु, तपाईँको मिडियाबाट म प्रकाश भाइलाई सलुट गर्न चाहन्छु। तर केही विवादमा पहिला पनि तपाईँको गीतहरू विवादमा आइराख्दा केही हदसम्म चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ भिडियो बनाउँदा यो गीत ठिक छ, तर भिडियो बनाउँदा भिडियोले चाहिँ तपाईँले अलिकति इफेक्टिभ पार्छ। मैले भिडियोमा अहिले बोलिरहेको छु, हामी कसैको चरित्र हत्या चाहिँ गर्नु हुँदैन, किन हामी एउटा कलाकार हो, हामी सिर्जना गर्छौँ, गीत गाउँछौँ, रमाइलो गराउँछौँ, हामी रमाइलो गराउने हो।
एकदम
सत्य आधारितमा भन्दा पनि यसलाई चाहिँ हामीले एउटा एक्टिङको रूपमा चाहिँ सोचेका छौँ भनेर उहाँले भन्नुपर्छ। मैले उहाँलाई त्यही आग्रह गर्न चाहन्छु।
सकम्बरी भन्ने गीत होइन, त्यो चाहिँ अहिले विवादमा छ।
हजुर हजुर, नेपाल हो, मैले भनिनँ, मैले विगत समय उहाँको गीतहरूमा
यसलाई लिएर के भन्नुहुन्छ? के नराम्रोलाई अथवा राम्रोलाई ल्याउने हो कि नराम्रोलाई पनि विवादमा ल्याउने हो कि के खासमा?
प्रकाश भाइ हो उमेरले होइन मेरो होइन, उनी गीत गाएर चर्चित भए आफ्नो नाउँ छन्।
हजुर
त्यो विगत समयदेखि म पनि यही क्षेत्रमा लागिरहँदा मैले भाइलाई चाहिँ के भन्न चाहन्छु भने, भाइले निकालेको गीतहरू सबै भाइरल भएका छन्, विवादमा पनि आएका छन्, तर उनले निकालेको गीत, त्यो आएका गीतहरू एकदम यथार्थ छ क्या, सत्य छ क्या, सत्यमा आधारित रहेर चाहिँ उहाँले गीतहरू क्रिएसन गर्नुहुन्छ होइन, अनि त्यसपछि कम्पोज गर्नुहुन्छ, एरेन्ज गर्नुहुन्छ, त्यसपछि म्युजिक भिडियो त्यही अनुसारले बनाउनुहुन्छ।
हजुर।
म उहाँलाई सलुट गर्न चाहन्छु, तपाईँको मिडियाबाट म प्रकाश भाइलाई सलुट गर्न चाहन्छु। उहाँले गरे
तर कतिपयले के भन्नुभएको छ भन्दाखेरि विश्राम सर होइन, जसरी जुन यौनको बारेमा कुराहरू आइरहेको छ नि, एउटा केटी चाहिँ कलाकार बन्नको लागि चाहिँ जे पनि गर्न तयार हुन्छ होइन, तपाईँको जोसँग पनि जान तयार हुन्छ होइन, आफ्ना परिवारलाई पाल्नको लागि त्यो काम गर्न पनि तयार हुन्छ, अनि आफ्नो रहर भनेको कलाकार बन्ने रहर, त्यो इच्छा पुरा गर्नको लागि पनि जे गर्न पनि तयार हुन्छ त्यो केटी।
हजुर भित्र
त्यसको विषयलाई चाहिँ यसरी उठान गरेपछि जब त्यस्तै व्यक्तिहरूले चाहिँ के भन्नु भन्दाखेरि भोलि गएर चाहिँ हाम्रो घरमा पनि त्यस्तो पर्न सक्छ, कसैलाई परेको होला होइन, उहाँलाई पनि त के भएको होला नि त, असर परेको होला नि त, त्यही भएर आवाज उठाउनु भएको छ कि अलिकति
केही कुरा हो, म यो विषयमा चाहिँ म हजुरले सोधेको क्वेसन एकदमै जायज छ। यो कुरामा चाहिँ मैले प्रकाश भाइलाई चाहिँ अलिकति आग्रह गर्न चाहन्छु। मेरो आग्रह हो, यसलाई पुरा नसोच्नु होला, आग्रह मात्रै। तपाईँले अब क्रिएसन गरिसक्नु, म्युजिक भिडियो निकालिसक्नु, तर केही विवादमा पहिला पनि तपाईँको गीतहरू विवादमा आइराख्दा केही हदसम्म चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ भिडियो बनाउँदा यो गीत ठिक छ, तर भिडियो बनाउँदा भिडियोले चाहिँ तपाईँले अलिकति इफेक्टिभ पार्छ। मैले भिडियोमा अहिले बोलिरहेको छु, तपाईँले मैले केही कुराहरू गरेँ अडियोले त्यसले प्रुफ मान्छ क्या, सबै त्यो अनुसारले हुन्छ।
सिप्लिन्छ होइन।
तर मैले उहाँ भाइलाई चाहिँ के आग्रह गर्न चाहन्छु, तपाईँले यस्तो चिजहरू गर्दा चाहिँ केही चाहिँ अलिकति चेन्ज गरिदिनु होला। हो, भित्र के हुन्छ कि भित्र के भइरहेछ, कस्तो भइरहेछ, कुन तरिकाले हिँडेका छन्, हामी कसैको चरित्र हत्या चाहिँ गर्नु हुँदैन, किन हामी एउटा कलाकार हो, हामी सिर्जना गर्छौँ, गीत गाउँछौँ, रमाइलो गराउँछौँ, हामी रमाइलो गराउने हो।
एकदम
त्यो रमाइलो सँगसँगै चाहिँ हामीले दुःख चाहिँ कसैलाई नगराउँ, दुःख नदिउँ, त्यस्तो लाग्छ मलाई।
तपाईँलाई पनि चित्त दुखाएको छैन? जस्तै तपाईँ एउटा गायक हुनुहुन्छ होइन, गायकलाई पनि असर पऱ्यो नि होइन त्यो कुराले,
भिडियोमा अलिकति त्यो त सबैलाई असर परेको छ, मलाई मात्रै कहाँ परेको छ, प्रकाशजी केलाई उहाँलाई नै प्रकाश भाइलाई नै पऱ्यो नि असर त परेन र भनेको यो कन्ट्रोभर्सीमा
कतिपय लुकाउने कुरा हुन्छन्, बाहिर ननिकाल्ने कुराहरू हुन्छन् होइन।
त्यो निकाल्नु हुँदैन थियो। त्यो थोरै मैले उहाँलाई चाहिँ मैले भनौँ न, उहाँलाई सबै राम्रो छ, ओभरअल राम्रो छ, भिडियोमा चाहिँ केही कुरा अलिकति चेन्ज गरिदिनु भएको बेस्ट हुन्थ्यो। तर मैले यसमा पनि मैले विवाद, मेरो विवाद छैन,
अझ पार्ट 2 पनि आउँदैछ, राजनीतिमा जाँदै हुनुहुन्छ सकम्बरी
ठिकै छ, उहाँलाई स्वागत छ, स्वागत छ।
होइन, राजनीतिमा भनेको बुझ्नुभयो कि नै? कलाकार बन्नको लागि उहाँ त्यस्तो काम गर्नुभयो, अब राजनीतिमा पनि त्यस्तै काम गरेर के के आउने हुन् विवादमा?
त्यो भनेको पछि कुरा हो। मैले भने नि राम्रो व्यक्तिहरूलाई मैले भने नि, हजुरको एमाले पार्टीमा राम्रो व्यक्ति आएर भोलि विकास गऱ्यो नि ल, हामी उहाँलाई पनि ज्यान दिन्छौँ, हो कि होइन? हामी ज्यान दिन्छौँ। भोलि काङ्ग्रेस आएर खोइ त विगत 20औं वर्षदेखि देश चलाएर विकास नभएपछि हामी फ्रस्ट्रेसन भएको। तपाईँले हेर्नुहोस्, काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू पीडितमा छन्, एमालेमा हेर्नुहोस् तपाईँ अधिकांश युवा नेताहरू पीडितमा छन्। मेरो साथीहरू हुन्छ भने मैले यो आवाज उठाएर उहाँले सत्य छ, हो सही बोल्नु भएको छ विश्वरामजी भनेर भन्नुभएको छ। मलाई कति मलाई म्यासेज तपाईँले देखाइदिनु, म देखाउँछु, मलाई यति मान्नुहुन्छ। तर त्यहीभित्र पनि तपाईँको एउटा त्यसलाई यता साइड लगाउने, यो यसले पार्टीको विरुद्ध बोल्यो है भनेर त्यहाँ युवा नेतालाई सिधाउने काम गरे, त्यहीभित्र गुट उपगुटले गर्दाखेरि क्या त्यो चल्यो भने कुनै पार्टी तपाईँ अगाडि बढ्छ? आज देशको जनताको लागि काम गर्छ भनेर खोलिएका संस्थाहरू होइन, यो संस्था भन्छु म, पार्टी संस्था भन्छु म यिनीहरूलाई, तर यो पार्टीहरूलाई संस्था भन्छु क्या म, आफ्नै भित्रका केही भएका व्यक्तिहरूलाई चाहिँ चलाउनुको लागि मात्रै यिनीहरूले राजनीति गरेर छ भन्छु क्या म।
कसलाई भन्नुहुन्छ तपाईँले? क्राइटेरिया पऱ्यो होइन त्यो।
क्राइटेरियामा बसेर एउटा संस्था भन्छु कि म, यो राजनीति पार्टी भन्दिनँ कि म। राजनीति गर्नु थियो भने आज विकास हुनुपर्थ्यो नि, विकास भएन। यही कारणले गर्दा मैले आवाज बुझाउनु गर्छु। या
सकम्बरीको एक्टिङ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो छ, एकदम एकदम राम्रो छ, एकदम बहिनीले पहिलोचोटि खेलेको जस्तो लाग्यो हिजो, तर एकदम राम्रो लाग्यो।
शर्माजीको भनौँ न होइन, पहिलोचोटि हो, राम्रो गर्नुभएको छ।
एक्टिङ एकदम राम्रो छ, सबै कुरा राम्रो छ। केही कुराहरू हो केही नारीहरूलाई होइन, जस्तै भनौँ न केही बहिनीहरूलाई, भाइ बहिनीहरूलाई विशेष गरी होइन, उहाँलाई अलिक अप्ठ्यारो पर्न गएको होला, त्यसलाई चाहिँ अब उहाँले चाहिँ केही न केही चाहिँ एउटा भनौँ मिडियाबाट चाहिँ उहाँले चाहिँ केही कुराहरू चाहिँ जानकारी गर्नुपर्छ। यो होइन, यसलाई चाहिँ हामीले सत्य आधारितमा भन्दा पनि यसलाई चाहिँ हामीले एउटा एक्टिङको रूपमा चाहिँ सोचेका छौँ भनेर उहाँले भन्नुपर्छ। मैले उहाँलाई त्यही आग्रह गर्न चाहन्छु, प्रकाशजीले चाहिँ, प्रकाश भाइले चाहिँ एउटा मिडियामा आएर त्यसरी चाहिँ भनिदिनु होला। यो एउटा सम्यक मिल्न गएमा कसैलाई मिल्न गएमा यसको लागि I'm so sorry होइन, हामीले यो एउटा गाना निकालेको, यसलाई रमाइलोको लागि निकालेको, यसलाई चाहिँ कन्ट्रोभर्सी नबनाइदिनु होला, मलाई गाली नगरिदिनु होला। उहाँले चाहिँ केही दुई चारवटा कुरा चाहिँ राखिदिनुपर्छ जस्तो लाग्छ।
खै त अरू मिडियामा आउनु प्रकाश आउनु चाहनु भएन, के खास मिडियामा चाहनु
त्यो उहाँको विचार होला, उहाँको राइट हो। तर मेरो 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 धारणा, मैले एउटा भाइ होइन, एउटा कलाकार होइन, आज तिन चारवटा गीत गाउँदा हिट छ,
यस्तो होला लेभलमा पुगिसकेका मान्छेलाई आउन अलिक गाह्रो हुन्छ है।
त्यही त फरक छ यहाँ नेपालमा। मैले भनेँ नि अब टिकटक स्टारहरू पनि छन् नि यहाँ होइन, हामीलाई ओहो हामी स्टार हो तर्को हो भन्ने टाइपको पनि छन् नि यहाँ मान्छेहरू होइन। तपाईँको मिडियामा अब सिङ्गरै भनौँ हाम्रो भाइहरू होइन, अब दुई चारवटा गीत गाउँदा हिट हुनुहुन्छ, तर उहाँ म जस्तो सेलिब्रेटी कोही छैन भन्नुहुन्छ। मलाई उहाँहरूलाई म सपोर्ट गर्छु, फेरि माया गर्छु, तर त्यो चाहिँ आफ्नो ठाउँमा रहन्छ।
हजुर
हामी पनि हेर्नुहोस्, तपाईँ इन्डियामा जानुहोस्, तपाईँको हरेक कलाकारले गएर घर घरमा गएर त माया गर्नुहुन्छ यार, के कुरा गर्नु। नेताहरू हेर्नुहोस् तपाईँको रोडमा हिँड्नुहुन्छ, सिक्ने त्यसरी नै हो नि। आज एउटा गीत हिट भयो अथवा हामी सेलिब्रेटी छौँ भनेर त्यसले के फरक पर्दैन। म पनि भोलि सेलिब्रेटी हुँला, म पनि होला, तर म देश र जनताको लागि म हिँड्छु, गर्छु भने हिँड्छु क्या, म हिँड्छु भने भोलि मैले भने मैले काहीँ मेरो कमी कमजोर पाएँ तपाईँ मिडियाबाट मलाई सार्वजनिक गर्नुहुन्छ क्या। म त्यस्तो मान्छे हो। म आज किन यो मिडिया तयार यो गीत गाउन नसकेर हिट हुनको लागि मिडियामा आए पनि भने मलाई कतिले खुट्टा ताने मलाई, तर मैले राम्रो काम गरेँ नि हेर न यिनीहरूलाई म भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, मैले राम्रो काम गरेँ नि हेर न।
भने
लकडाउनभित्रमा तपाईँले मेरो सबै स्ट्याटसहरू हेर्नु, 7-8 लाख कसले डोनेट गरेको, मलाई पर्सनल डोनेट गरेको छु।
7-8 लाख गर्नुभयो होइन?
अनि भनेपछि यस्तो कुराहरू चाहिँ नहेर्ने। अनि मैले चाहिँ राम्रो विषयमा नि त बोलेको छु नि त, राम्रो विषय बोलेको सबै कुरा मैले राम्रो विषयमा बोलेको छु। आज देश र जनताको लागि विकास हुनु पऱ्यो भनेर बोलिरहेको छु नि त मैले, होइन र? के मैले नबोले राम्रो छ, मैले बोलेको राम्रो नराम्रो छ भने भन्नुहोस्, हजुरहरूले भन्नुहोस्। तर मेरो कमेन्टहरू सबै राम्रो छ नि, मैले जे छ यथार्थमै बोल्छु नि त।
होइन छैन, राम्रो नराम्रो छैन।
फेरि म बोलेको कुरा फेरि पुरा नै गर्छु क्या, म त्यो मान्छे हो। भोलि मरेर जाने जिन्दगी हो, नाङ्गै जाने हो, नाङ्गै आएको थियो हामी नाङ्गै जाने हो। सबैजनाले आफ्नो राम्रो काम गरौँ, राम्रो व्यवहार गरौँ, सबैजनाले एकअर्कालाई माया गरौँ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट गरौँ भन्न चाहन्छु सम्पूर्णलाई, चाहे नेता होस्, चाहे कलाकार होस्, चाहे खेलाडी होस्, जोसुकै होस्, चाहे टिकटक स्टार होस्, चाहे जोसुकै होस्, give respect and take respect भन्ने कुरा चाहिँ सधैँभर तपाईँहरूले यो मनमा राखेर हिँड्नु होला। तपाईँहरू आज भाइरल हुनुभयो, भोलि फेरि तपाईँहरूको अस्तित्व मेटिन सक्छ। तपाईँहरू जहिले पनि आफ्नो तरिकाले, जस्तै विभिन्न किसिमका भाइरलहरू भएको छ नि त, एउटा मिडियाले ल्याएर भाइरल बनाइन्छ, उनीहरूको अहिले अस्तित्व मेटिन्छ कि केही दिनमै, तर उनीहरूको त्यो एउटा।
हस् सर, समय संवादको लागि हजुर धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि, thank you so much.
Thank you.